साथीहरू, गुड मर्निङ, नमस्ते। आजलाई भने चाहिँ म चाहिँ ढिलो उठेको, हिजो घाँस काटेको थिएँ नि, त्यही भएर। अनि दाइ चाहिँ अम्लिसो जोख्न आउनु भएको रहेछ, अनि जोखिदियौँ हामी चाहिँ, अम्लिसो जोख्यौँ है। त्यसपछि अम्लिसो जोकिसकेपछि चाहिँ है, हामीले चाहिँ अब बाँधिसक्यौँ, जोख्नु बाँकी नै थियो, अनि जोख्नु सकिसक्यौँ हामीले चाहिँ अहिले भने, अनि बाँधिसक्यौँ। त्यसपछि बिहान चाहिँ म चाहिँ फेरि हिजो घाँस काटेको थिएँ, त्यो घाँसको लागि अहिले अम्लिसो थुत्नुपर्ने हुन्छ। अनि त्यसपछि आजलाई भने चाहिँ, अनि अहिलेलाई भने चाहिँ हामी साथीसँग पारी जाँदैछौँ, देख्न सक्नुहुन्छ, जानिसक्नु होला कता गएको भन्ने कुरा, अब त्यो पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ जङ्गलमा जाँदैछौँ अहिले भने, अनि बाटोमा छौँ हामी चाहिँ। त्यहाँ रुख ढाल्नुपर्ने हुने अरे, अनि पारीको होइन, पारी हाम्रो एउटा दिदीको। त्यसपछि चाहिँ हामी जाँदैछौँ अहिले अलैँची बारीमा सुलुलु गर्दै है। म चाहिँ पछाडि पछाडि भारी बोकेर अगाडि साथीहरू अनि अङ्कलहरू हुनुहुन्छ। अलैँची बारी, अलैँची बारी हामी हिँडेको हिँडेकै हिँड्दै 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 भन्दै चाहिँ अब पुग्न आँटेको। अब तरै पनि तलै रहेछ, अप्ठ्यारो छ ठाउँ चाहिँ, अलिक धेरै अप्ठ्यारो छ अनि बाटो। हामी चाहिँ अनि त्यो बेला बिस्तारै बिस्तारै जाँदै गरेको भरे लड्यो भने त होइन, सुलुलुलु हुन्छ भनेर चाहिँ हामी बिस्तारै जाँदैछौँ अहिले भने। अनि रुख ढाल्नुपर्ने हुन्छ अरे।
यो चाहिँ टकटक भाँचिन्छ होला नि फेरि। उठिन त।
अनि रुखहरू चाहिँ सानो रहेछ भन्ने हुँदैछ होइन हाम्रो चाहिँ। अनि रुख साँच्चीकै सानो रहेछ, हामी चाहिँ अनि त्यही भएर जाँदैछौँ। अब कत्रो हुन्छ होइन।
बिमहरू पनि काट्दाखेरि यस्तो त यो खालको उत्तिस त अनि 10वटा काट्दा पनि कति निस्किन्छ होला र? काट्नै पर्ने यही मात्र। बिजोक छ है। उति हेर्दिउँ न त ल।
साँच्चीकै उत्तिस चाहिँ एउटा बिम मात्र निक्लिने रहेछ, त्यही भएर हामी चाहिँ उत्तिसलाई नकाट्ने भयौँ अहिले भने। अब यहाँको चिलाउने काट्ने भयौँ है।
काठ फुटे 3 दिनको पनि त्यहाँ।
त्यहाँसम्मलाई अनि छोरो पुग्दैन।
कहाँ पुग्छ? यो बिगमा बिग 12 फुट चाहिँ छ होला। होइन? यो एकछिन हालिदिनु छ ठाउँको।
त्यसपछि हामीलाई मेसिनले चाहिँ धोका दिन खोज्यो, अनि साथीले चाहिँ घोचेको घोचेकै घोचेको घोचेकै छ गरेको गरेकै। फेरि पनि गर्दैछ, फेरि पनि। अनि अब पनि बनेन भने चाहिँ फेरि एकछिनमा चाहिँ बन्छ होला
धुवा मात्रै आउँदैछ त। ए, कालो तेल होला।
फाइनल्ली मेसिन बनिसकेर हामीले त्यसलाई चाहिँ अब ढाल्नु पर्ने हुन्छ, गडङ डङ डङ गरेर होइन, ढाले चाहिँ हुन्छ। त्यसपछि हामी अहिले ढाल्दैछौँ, साथीले चाहिँ ढाल्दैछ, मैले त होइन, म चाहिँ हेर्ने मात्र हो। अनि साथीले चाहिँ ढाल्दैछ। अब यो रुख चाहिँ कता ढल्छ होला है भनेर हेर्न सक्नुहुन्छ। फाइनली रुख पनि ढालिसक्यौँ है। अब चाहिँ ढाल्दै गिर्नुपर्ने हुन्छ अनि काट्नुपर्ने हुन्छ आजलाई भने चाहिँ हामी। अनि अहिलेलाई भने चाहिँ हामी र्याइँ र्याइँ गर्दै काटिरहेको काठ पनि है, अब चिर्दै गरेको। अनि यता चाहिँ कालो मसी बनाउँदै गरेको यहाँ।
अनि एउटा मुढालाई चाहिँ हामीले खाएर भन्दा पनि काटिसकेर चाहिँ चारवटा निक्लेको छ बिम। अन्त टक्कसँगले हामी चाहिँ अर्को काट्नुपर्ने हुन्छ होइन। यसो हावा खाँदै हामी चाहिँ यसै गरी हामी चाहिँ अर्को मुढालाई पनि फिनिस गर्न आँटेको है, देख्न सक्नुहुन्छ। अनि टेक्नोलोजी आयो भने त्यो साथीले चाहिँ के लगाएको होला भनेर हेर्न सक्नुहुन्छ। पेन्ट त्यो चाहिँ अब के अरे चिलाउनेको भुसले चिल्छ नि त, त्यही भएर। अनि त्यही भएर चाहिँ चिलाउनेको भुस लाग्छ भनेर चाहिँ अब चिलाउँछ चिलाउनेले, त्यही भएर चाहिँ यो प्लास्टिकको ट्र्याक लगाएर हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। यसले जिउमा पस्यो भने चाहिँ होइन थो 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 भनिहाल्को हुन्छ होइन। त्यही भएर हामीले चाहिँ साथीले चाहिँ हालेर काटिरहेको छ। टेक्नोलोजी त गर्नु पऱ्यो होइन, मास्टर माइन्ड। यतिको टेक्नोलोजी यहाँबाट सिक्न सक्नुहुन्छ तपाईँहरू पनि काट्दै हुनुहुन्छ भने होइन। चिलाउनेको रुख यस्तै गर्नु होला, आफूमा सुरक्षित, रातभर जिउ चिलाउँदैन।
तेरो।
हुन्छ अति घिन लाग्छ।
फाइनल्ली हामीले चाहिँ काठ पनि काटिसक्यौँ। अबलाई भने चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन साथीसँग। अनि अहिलेलाई भने चाहिँ हामी घर लाग्दिएको ल भन्दै हामी चाहिँ लाग्दैछौँ अहिले। अनि साथी अगाडि मेसिन बोकेर पछाडि म चाहिँ झोला ब्याग दुइटा होइन, झोला मात्र ब्याग मात्र होइन। अन्त चट्ट हिँड्ने गरेको बाटो बाटो अलैँची बार अलैँची बार चाहिँ धेरै अलैँची बार रहेछ होइन। हामी चाहिँ पारी पुग्नुपर्ने हुन्छ। अल्ला भोकले चाहिँ हामी ख्याक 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 गर्दै भुँडीमा पेटमा चाहिँ मुसा कुद्दैछ। मुसा चाहिँ 100को स्पिडमा फेरि कुदिरहेछ होइन, देख्न सक्नुहुन्छ साह्रो परेर। अनि यता पारी भने चाहिँ हाम्रो घर हुन्छ होइन, यता पर चाहिँ। अनि हामी चाहिँ अहिले भने रोडमा आइपुगेको छौँ होइन, टक्कसँगले लागेर यस्तो साह्रो परियो है हिँड्न पनि। अनि भोको लागेर चाहिँ रफ्तार चाहिँ यस्तो बिस्तारै ताप्दैछ साथीले।
आज नआएको त्यसरी रफ्तार। साथीको भएर टिकटकमा पनि हो रफ्तार देखेर। भोकले रफ्तार कुद्दा
एकदम सुनसुने मान्छे पनि।
रफ्तारै लिन्छ।
अहिले भने यता पारीको नजारा चाहिँ हाम्रो खेदोको हो है। यता पर चाहिँ पारीतिर प्राम्बुङ। अनि अल्ला भने चाहिँ हामी ठ्याक्कै यो ठाउँ चाहिँ हामी खाँदिन हो है। अनि त्यसपछि हामी चाहिँ अहिले त भने चाहिँ घरमा पुगिसक्यौँ। हाम्रो दिदीहरूकोमा खाजा खानुपर्ने हुन्छ। पुगेर चाहिँ चट्टसँग लगाएर साथीको रफ्तार देख्न सक्नुहुन्छ। त्यो छ भोको लागेपछिको रफ्तार।
हेरिहाल त्यहाँ माथि तेरो सामान त्यही देख्दैछ भत्तिज। दुःख तै पाइयो। हजुर, यिनीहरू यहाँ नि सबै लाने कि? हजुर।
फाइनल घर आइपुग्यो। अस्ति हामीले काठ काटेको चाहिँ यही हो होइन, चट्टसँगले अस्ति हामीले काटेको यतै छ, यी देख्न सक्नुहुन्छ। अनि म चाहिँ पछाडि पछाडि भ्याइसक्यो, खाजा भ्याइसकेर चाहिँ अहिलेसम्म चट्टसँगले बसेको छ। अब चाहिँ हामी खाजा खाइसक्यो। यही हो हामीले काटेको चाहिँ। अस्ति पनि कस्तो छ होला, काट्न सक्नुहुन्छ। अनि अहिले भन्छ फाइनल घर जाँदै गरेको। बाई बाई तपाईँहरूलाई, गुड नाइट।